सिक्टा सिँचाइ आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिमा स्वागत छ। आजको यस अङ्क उत्पादनका लागि आज हामी दाङको राजपुर गाउँपालिकामा आइपुगेका छौँ, जहाँ राजपुर गाउँपालिका वडा नम्बर 1 को कठबेरुवामा रहेको यो गाउँ बाख्रा पकेट क्षेत्रका रूपमा पनि रहेको छ, जहाँ स्थानीय किसानको आय आम्दानी र आय आर्जन जोड्नका लागि पनि यहाँको गाउँपालिका र वडा कार्यालयले निरन्तर रूपमा चाहिँ सहयोग गर्दै आएको छ, जसका कारण बाख्रा पालनबाट यहाँका नागरिकको जीवनस्तर माथि उठाउनका लागि यी दुवै पालिका र वडाहरू सक्रिय भएर लागेका छन्। जहाँ आम्दानीको केही पर्सेन्ट बढाउनका लागि र उत्पादन वृद्धि गर्नका लागि पनि यहाँ गाउँपालिका र वडा कार्यालयले खोर सुधार र उन्नत खोर बनाउनका लागि पनि लागत रकम दिने गर्दै आएका छन्। अब लागौँ आज यो गाउँपालिकामा सुरु गरिएको बाख्रा पालन यो तर्फ।
बाख्रा पालन त अब बाख्रा पकेट क्षेत्रले यसो पहिला त पालिरहेको थियौँ पाल्न त, त्यही पनि बाख्रा पकेट क्षेत्रले गरेपछि पालेपछि अलि राम्रो तरिकाले खोर बनाएर राम्रोसँग पाल्ने, उत्पादन आफ्नो आत्मनिर्भर बन्ने भन्ने हिसाबले पाल्न सुरु गरेको।
अहिले यहाँ तपाईँसँग भएका बाख्रा कति रहेछन्?
8वटा।
कति लगानी लगाउनु भयो?
लगानी त होइन, पहिला सुरुमा एक दुईवटा ल्याइयो 8-10 हजारमा, अनि त्यसपछि त्यसैले फाइदा भइरह।
अहिले वडाले को तर्फबाट तपाईँहरूलाई गरेको सहयोग चाहिँ के के रहेछ?
बोका वितरण गरेको थियो अलिकति सहयोगमा, आधी पैसा लगानी हाम्रो अनि आधी वडाले दिएको थियो। अनि त्यसपछि यो फोहोर पनि बिस्तारै सहयोग गरेर अनि आधी पैसा आफूले लगानी लगाएर अलिकति सहयोग दिएर बनाएको।
आम्दानीका हिसाबले यो बाख्रा पालिसकेपछि आम्दानी आएको छ कि उस्तै पुरानो जे छ त्यस्तै छ?
अब अलिकति लगानी लगाएर राम्रोसँग पालिसके त आम्दानी त हुन्छ, गरिसकेपछि अब राम्रो तरिकाले पालेपछि अब अलिकति आफूलाई हात खर्च घर चलाउन सजिलो हुन्छ, त्यसैले भइरह।
अनि तपाईँले आम्दानीलाई यसो हिसाब किताब गर्नु पऱ्यो भने आम्दानी कतिसम्म हुँदो रहेछ?
नै अब आम्दानी त अब त्यस्तो अब हिसाब किताब अब त त्यस्तो हुन्न, अब जस्तो हात खर्च अब केटाकेटीलाई लेखाइ पढाइ गर्ने अलिकति फीहरू तिर्न, अब घरको खर्चहरू टर्न सजिलो हुन्छ, सजिलो गरिरहेको। अब त्यस्तो हिसाब अब यति हुन्छ उति हुन्छ भने त अब क्लियर हिसाब त गरिनँ, अब जे होस् अब हात खर्च चलाउन सजिलो भयो। यस्तो परिवार त अब घरमा भएपछि त अब सबैले सपोर्ट गर्ने सहयोग गर्ने गर्नुहुन्छ। अब प्रायः जस्तो घरमै बस्नुहुन्न, नबसेपछि अब आफू मात्रै भइन्छ, आफू मात्रै भएपछि सहयोग हुन्छ, नहुने होइन। अब प्रायः जस्तो अब कोही पनि हुनुहुन्न, एक्लै छु, एक्लै चाहिँ गर्ने हो।
अब तपाईँ जस्ता दिदीबहिनी कैयन पनि हुनुहुन्छ है। अब यो तपाईँ जस्ता दिदीबहिनीहरूले चाहिँ बरु चाहिँ यसो दिनभरि चाहिँ बस्ने होइन, बरु यसो अलि राम्रो मोबाइल किन्ने, त्यसपछि यसो सामाजिक सञ्जालमा चाहिँ दिनहरू बिताउने काट्ने गर्नुहुन्छ।
हजुर,
अनि यो समय जुन खेर गएको समय छ नि, तपाईँ जस्तै महिला दिदीबहिनीहरूलाई चाहिँ ल है के गर्नु, यो के आम्दानीका रूपमा चाहिँ आफूलाई पनि बाँच्नुपर्छ भन्ने कुराका लागि तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, नै मैले त अब खाली समयमा अब यस्तो मोबाइलहरू खेलाएर बस्नुभन्दा अब केही सिपहरू सिक्ने, केही काम गर्ने, आफूले सकेको, अब आफूले जानेको, अब आफ्नो अब लेखपढ भएकाले अब लेखपढको काम हुन्छन्, अब नभएकाले अब बाख्रा पाल्ने, कुखुरा पाल्ने, अब भैँसी पाल्ने, अब आफ्नो आफ्नो जसो जसो क्षमता त्यस्तै गर्ने त हो। अब हाम्रो अब लेखपढ छैन, अब हामीले बाख्रा पाल्ने, कुखुरा पाल्ने, खेतीपाती किसानी गर्ने त्यही नै हो। अब हाम्रो त अब लेखा पढाइले अब लेखा पढाइ अनुसारको काम मिल्छ नि त, जस्तो गर्छु भने पनि अब खाली समयमा खाली किन बस्ने, अब आफूले काम गरेपछि आफ्नो खर्च आफूले निकाल्न सकेपछि सजिलो हुन्छ। अब बाहिरबाट कमाएको कमाइहरू अलिकति भए पनि बचत हुन्छ भन्न चाहन्छु अहिले त।
अनि यो तपाईँले यो बाख्रा बेचेरै अब कम्तीमा अलिअलि आम्दानी हुन्छ पनि भन्नुभयो, यो आम्दानी तपाईँले कुन कुन ठाउँमा चाहिँ प्रयोग गर्नुहुन्छ?
हजुर। मैले त अब कुन कुन ठाउँमा प्रयोग गरौँ भन्दा पनि अब त्यो नानीहरूको स्कुलमा फीहरू तिर्न, अब आफूलाई घर खर्च चलाउन, अब खेतीपाती गर्दाखेरि अब पनि लागिहाल्छ अलिअलि, त्यसमा हो। अन्त खासै त्यस्तो गर्दैन मैले। अलिअलि आएको पैसा बचत हुन्छ उताबाट आएको भनेर त्यसैमा खर्च भइरह।
अनि उहाँबाट आएको पैसा बचत गर्नका लागि पनि तपाईँले चाहिँ यो काम चाहिँ गर्नुहुन्छ।
हजुर हजुर हजुर।
सबैमा यस्तै खालको तपाईँको महिला दिदीबहिनीहरूमा यस्तै खालको चाहिँ गर्नुहुन्छ कि के देख्नुहुन्छ तपाईँ गाउँ सरसमेतमा?
नै अब प्रायः जस्तो अब त्यस्तो गरे हुन्थ्यो भन्ने धारणा हो मेरो त। अब गर्ने इच्छा लागेकोले गर्नुहुन्छ, नलागेकोले गर्नुहुन्न गर्नु त। अब आजभोलिकाले अब दुःख गर्न चाहन्नन्। अब हामीले त सुरुदेखि दुःख गर्नुपऱ्यो। अब लेखपढ भएन, अनपढ भइयो, अब घाँस दाउरा काट्ने, खेती किसानी गर्ने, सुरुदेखि त्यही गरेर हो। त्यो गरे हुनाले अब हामीले त्यस्तो खासै मोबाइल खेलाएर बस्ने, खाली समयमा त्यतिकै फाल्टुहरू गर्ने त्यस्तो मलाई लाग्दैन। त्यस्तो गरे हुन्थ्यो सबै दिदीबहिनीहरूले भन्ने जस्तो लाग्छ मलाई त। बाख्रा पाल्न त अब सजिलो भन्दा पनि अब सजिलो त अब काम गर्न के पो सजिलो हुन्छ र अब आफ्नो घरमा भएको दानाहरू पानीहरू अब घाँसहरू अब खेर नजाओस्, अब अलिअलि भएको अब जुठो भए पानी खाने पनि हुन्छन्। अब आफ्नो अलिकति हात खर्च पनि चल्छ, अनि आफूले घुम्न गर्न सजिलो पनि हुन्छ, अब भुल्न सजिलो हुन्छ। अब यो यिनी नभएपछि त कामै के हुन्छ र, त्यो मोबाइल खेलाउने बस्ने भन्दा अरू कामै हुँदैन। अनि खेतीपाती पनि 24 घन्टा खेतीपाती गर्ने कुरा पनि हुँदैन। अब दुई चारवटा भएपछि आफूले उयो गर्ने हुन्छ, अब भुल्ने बाटो पनि हुन्छ, अब आफूलाई अलिअलि खर्च पनि टर्छ।
बाख्रा पालन गर्न त धेरै भइसक्यो, 4-5 वर्ष भयो होला।
कति बाख्रा छन् तपाईँसँग? यो बाख्रा पालन गर्नुपर्छ भन्ने सोच कसरी तपाईँमा पलायो? यो बाख्रा पालन गरेर तपाईँ के के गर्दै हुनुहुन्छ?
बाख्रा त हामी पहिल्यैबाट पालिरहन्थ्यौँ, त्यहाँदेखि फेरि बाख्रा पालनको ऊ आएपछि खोर बनाउने, अन्त यस्तै बोका दिने वितरण भयो। तिनीबाट गर्दाखेरि हाम्रो 15-16वटासम्म थियो बाख्रा, अहिले बेचेर अहिले 10वटासम्म छ। पहिला थियो धेरै, अहिले भर्खर भर्खर बेचे हेर्नुहोस् खसी पाठाहरू बाख्राहरू, त्यही भएर अहिले 10वटा मात्रै छ, नभए अहिले धेरै थियो पहिला।
अनि यो लगानी कति लगाउनु भयो सुरुमा? लगानी अनुसारको प्रतिफल उठ्यो कि उठेन? अथवा यो बाख्रा पाल्नका लागि कति सहज छ? के के गर्नु पर्दो रहेछ बाख्रा पाल्नका लागि?
बाख्रा पाल्नलाई अब राम्रो घाँसहरू लगाउनु पर्यो, केमुहरू हेर्नुहोस्, अनि औँखो जस्तो घाँसहरू यिनी बर्सिनी घाँसहरू छर्नु पर्यो बाख्रालाई। बाख्रा पाल्ने अब दाना पानी सबै स्याहार सुसार सबै गर्नु पर्यो बाख्रालाई।
अनि यो बाख्रालाई हेरविचार कसरी गर्नुपर्दो रहेछ?
बाख्रालाई अब राम्ररी तरिका हेर्नु पर्यो। अब रुवा लाग्दा सिगान छोड्दा उठ्दा अनि अब डाक्टरसँग सल्लाह लिनु पर्यो नि, यस्तो भए भने अब काँच्यो भने माटोको औषधिहरू भिटामिन टाइम टाइममा 6-6 महिनामा भिटामिन सुई लाउनु पर्यो, माटोको औषधि खुवाउनु पर्यो।
अब तपाईँहरूले खसी चाहिँ बाख्राहरू चाहिँ पाल्नुहुन्छ, तर अब बजारको यसको अवस्था के छ? सहजै बजार पाउने सजिलो छ कि छैन, अथवा चाहिँ यहीँ राख्नुपर्ने अवस्था छ कि के छ?
हाम्रो बजार पुऱ्याउनु पर्दैन, यहीँ आइहाल्नुहुन्छ गाईकोहरू त। अब त्यही बजारको उसले भाउले नि यहीँबाट तौलेर त्यही तौल अनुसार दिन्छौँ, तौलेर अब त्यही यति किलोको यति हुन्छ भन्ने हिसाबले।
कति रहेछ अहिले बजार भाउ?
अहिले हामी त यहाँ जिउँदोमा कसरी तौल्छौँ भने 550को हिसाबले दिन्छौँ। र
भौगोलिक हिसाबले राजपुर गाउँपालिका निकै विकट क्षेत्रका रूपमा पनि रहेको छ। जति भूगोलका आधारमा यो अप्ठ्यारो ठाउँका रूपमा रहेको छ, त्यत्तिकै यहाँका सम्भावनाहरू पनि उस्तै रहेका छन्। यहाँको जडीबुटी, यहाँको हावापानी, यहाँको कृषि क्षेत्रको लगानी र कृषि क्षेत्रमा गरेको कर्मले पनि यहाँको क्षेत्रलाई र यो राजपुर गाउँपालिकालाई समृद्धिको आधारतर्फ अगाडि बढाउँदै लगेको छ। त्यति मात्र होइन, यहाँको गाउँपालिका र यहाँको वडा कार्यालयको जुन खालको नागरिकसँगको एउटा सम्बन्ध छ, यो सम्बन्धले पनि हरेक नागरिकहरूलाई आफ्नो कर्म, आफ्नो आम्दानीका स्रोतहरूलाई बढाउनका लागि पनि यहाँका पालिकाहरू सँगसँगै अगाडि बढेका छन्, जीवन बाँच्ने आधार प्रदान गरेका छन्। त्यति मात्र होइन, यहाँको वडा कार्यालयले पनि आम्दानीका तमाम स्रोतहरूलाई वृद्धि गर्न बाख्रा पालन सँगसँगै बङ्गुर पालन, कुखुरा पालन र खोर सुधारका कार्यक्रमहरू पनि अगाडि निरन्तर रूपमा चाहिँ बढाउँदै आएका छन्। यसले जीवनका हरेक अप्ठ्याराहरूलाई, जीवनका हरेक चुनौतीहरूलाई यहाँको पालिका र यहाँको वडा पनि सँगसँगै छ भन्ने सन्देश समेत आम नागरिकहरूले प्राप्त गर्न सफल भएको हामीले पाएका छौँ।
अहिले त बिचमा छोड्नु भयो र न त पहिला त्यो गाउँपालिकाबाट यस्तै सहयोग आएपछि त्यही एक खोरमा आधा जस्तै आधा पर्सेन्ट उनले दिएपछि आधा हामीले लगाउने, त्यस्तै लगाएर त बनायो खोर हेर्नुहोस्। अहिले बिचमा फेरि बगालले छोड्नु भयो र बिचमा त अब के गर्नुहुन्छ, अब फेरि बजेट आयो भनेपछि अब लगाउने जस्तो कुरो त छ, फेरि के गर्नुहुन्छ है।
अब यो बाख्रा पालन गरेर आम्दानी कतिको हुँदो रहेछ, कस्तो यो बाख्रा पालिसकेपछि योबाट
आम्दानी त राम्रै हुन्छ। अब राम्रा भएर पाठाहरू बेच्न पाइयो भने हेर्नुहोस्, अब केही नभएर रोगहरू नलाएर नमऱ्यो भने त राम्रै फाइदा हुन्छ बाख्राबाट।
कति जति हुँदो रहेछ एउटाबाट? एउटै मात्र बेच्न पाए राम्रो हुन्थ्यो।
एउटा मात्र अहिले हाम्रो कति 28,500को बेच्या एउटा खसी, अनि कति सानो सानो तिनवटा पाठालाई 23,000मा बेच्या हो, एउटा बाख्रालाई 11,500मा बेच्या हो।
भनिन्छ श्रीमान र श्रीमती एकै रथका दुई पाङ्ग्रा हुन्। यो गाउँमा हामी आइसकेपछि बाख्रा पालनका लागि श्रीमान र श्रीमतीहरू दुवैजना मिलेर बाख्राको फर्ममै काम गरेको हामी देख्न सक्छौँ। यसले एउटा घरमा मात्रै होइन, यो समाजमा पनि एउटा उदाहरणका रूपमा थुप्रै घरहरूमा यो प्रकारको सहयोगको आदान प्रदान श्रीमान र श्रीमती बीच भएको हामीले देख्न सक्छौँ। यो कामले श्रीमान र श्रीमतीको मात्र होइन, यो समाजको एउटा राम्रो सन्देश अन्यत्र गाउँमा समेत फैलाउने गर्दछ, जसका कारण एउटा बाख्रा पालन त गर्न सकिएला, तर जीवन चलाउने कुरा पनि यही बाख्रा पालनको सानो यो अंशबाट पनि हामी देख्न सक्छौँ।
काम गर्ने त दुईजना मात्रै हो हेर्नुहोस्। त्यस्तो अब छोरो एउटा सानो छ, एउटा छोरो छन् त छ, यता वनतिर काममा लाग्छ, जान्छ, त्यो खास घर बस्दैन, गर्ने हामी दुईजना मात्रै हो।
कतिको सपोर्ट पाउनु भएको छ श्रीमानको?
होइन, गर्नुहुन्छ उहाँले नि, यस्तो बाख्रा पालनमा यस्तो घाँस बिरुवा रोप्ने ओर्नेमा त धेरै सपोर्ट गर्नुहुन्छ।
अनि तपाईँ जस्ता अरू दिदीबहिनी पनि हुनुहुन्छ होइन, यो बाख्रा पालन गरिआएको?
हुनुहुन्छ, यहाँ धेरैले पाल्नुहुन्छ बाख्रा पालन।
कतिजना जति हुनुहुन्छ?
हुनुहुन्छ यहाँ बाख्रा पालन गर्ने त प्रत्येक घरमा बाख्रा छ, नभएको त कसै घरमा छैन हेर्नुहोस्।
अनि कहिलेकाहीँ यसो बाख्रा पालन गरेको दिदीबहिनीहरू कहिलेकाहीँ बस्नुहुन्छ?
हामी त्यस्तो बस्दैनौँ।
समूह बनाउनु भएको छ?
समूह थियो पहिला, अनि अहिले बिचमा छोड्नु भएको कि, न त बस्नुहुन्थ्यो, सबै जानुहुन्थ्यो समूहमा त, म त जान्न थिएँ, हामी त आफै जानुहुन्छ।
हरेक मानिसलाई आफ्नो जीवनस्तर सुधार्नका लागि र आफ्नो आर्थिक आम्दानी गर्नका लागि निरन्तर रूपमा अहोरात्र खटेको हामी पाउन सक्छौँ। हरेक मानिसले आफ्नो जीवन माथि उठाउन र आम्दानीका स्रोतहरूलाई वृद्धि गर्नका लागि पनि निरन्तर रूपमा काम गर्दै आएको हामीले देख्न सक्छौँ। आजको यो कार्यक्रम उत्पादन सँगसँगै हामीले यो बाख्रा पालन जुन पकेट क्षेत्र छ, दाङको राजपुर गाउँपालिका वडा नम्बर 1 को कठबेरुवा, अनि यस्तै यही वडाको गुरुङ खोला, अनि यसै गरी गुरुङ खोलाको नाका क्षेत्र पनि रहेको छ। यो नाकाका तमाम महिलाहरू र पुरुषहरू पनि यी बाख्रा पालन गरेर आफूलाई आम्दानीको स्रोतसँगै परिवारको पालन पोषण समेत यही व्यवसायबाट गर्दै आउनुभएको छ। जीवनका हरेक चुनौतीहरूलाई पार गर्नका लागि पनि यही बाख्रा पालन व्यवसायलाई एउटा आत्मनिर्भरको बाटो समेत उहाँले बनाउँदै आउनुभएको आजको यो कार्यक्रम उत्पादनबाट हामीले थाहा पाएका छौँ। एनटिभी कोहलपुर र सिक्टा सिँचाइ आयोजनाको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिको श्रृङ्खला आजलाई यति नै। अर्को हप्ता फेरि नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनका लागि सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूसहित म पनि आजका लागि बिदा हुन चाहन्छु। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।